मेरो नाममा दिनु होला होइन।
10वटा सब्सक्राइब चाहियो सोल्टाको नाममा, 10वटा देशी देशी नेपेट गयो बिग्रिएर चाहिँ त्यो बिग्रेकोलाई चाहिँ बिग्रेको भनेर हालिदिनु नि होइन, केही छैन कि। पैसा
मसँग पैसा
उसँग त झन् छैन रे, मसँग पनि छैन, त्यही भएर हामी जाँदैनौँ आज चाहिँ। नेक्स्ट टाइम युट्युबबाट पैसा आयो भने चाहिँ होइन, फेरि यस्तो घुमेर रहिला हामी नि अफ सिजनमा।
जाँदैनौँ।
बाटोमा टन्न हिँड्नुहुन्छ अनि बाटै पाइँदैन हत्तपत्त। Look at the view guys, बवाल छ होइन आजको मौसम चाहिँ। बाटो यस्तै छ, हामी टक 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 हिँडिरहेछौँ। गाडीहरू पनि राम्रो राम्रो हुन्छ। नेपाली दाई, यो गाडीमा नेपाली दाई छ कि त्यो अराइबामा सधैँ भेट्छु मैले त्यो यो बाटो हिँडेर।
हो कहाँ कहाँ हिँड्दाखेरि जाग्रेब?
जाग्रेब होइन, त्यो दाईको काम यहाँ उपात्यामा होइन, उपात्यामा आएको टुरिस्टहरूलाई होटल छोडिदिने यताउता रहेछ क्या त्यहाँ बस पार्कबाट।
ए यहाँ
अनि बस पार्कमा सधैँ भेटिन्छ कि। हाम्रो उपात्या चाहिँ होइन यो सब टुरिज्म एरिया हो। यहाँ चाहिँ टुरिस्टहरू यस्तरी आउँछन् कि, यो सब टुरिस्टहरू। यता हाम्रो सोल्टा र म चाहिँ टक्क यसो भिजिट गर्न हिँड्दैछौँ।
हामी त्यसै रुममा बस्दा बस्दा बोर हो भनेर यसो एकछिन डोलिदिउँ भने हिँडेको, बाहिर फ्रेस हावा खाउँ भनेर।
बोर लागेर होइन हिँडेको हामी चाहिँ टक्क लगाएर। यस्तो छ होइन, यता चाहिँ समुद्र पुरा पुरै समुद्र छ उता चाहिँ। यहाँ चाहिँ होइन हाम्रो यस्तो हुन्छ कि पेटीहरू मान्छे हिँड्नलाई, तर नेपालमा चाहिँ यो मार्बल लगायो भनेर विरोध कि। यहाँ पुरै बाटोभरि नै यस्तै हुन्छ कि सबै। झन् यो टुरिज्म एरिया पुरा मार्बलहरू सब लाइटहरू यो खालको। राति राति झन् छुट्टै एउटा माहौल हुन्छ कि, राति झन् एउटा पुरै यो लाइटहरू सब बल्ने, त्यो पानीको झर, त्यो यता पानीको झरनाहरू छ, पानीको झरनाहरू छ होइन, सबै यस्तो रङ्गी चङ्गी।
होइन, बनाएपछि छुट्टै ठाउँै बनाइहाल्यो। होइन, नेपाल आउँदाखेरि हाम्रो औकातै छैन गाडी किन्ने।
राति हिँड्न झन् मजा आउँछ कि विदेशतिर चाहिँ, केहीको डर पनि हुन्न, चोरहरू यताउता केही हुन्न।
होइन, हामीहरूतिर पनि नेपालको पनि बनाएर नि त्यही
यता फेरि पुरा समुद्र। अनि यो पनि रातितिर
हो।
अब गर्मी सुरु हुन लाग्यो यता चाहिँ होइन। गर्मी सुरु हुन लागेपछि चाहिँ यता यो यतातिर मान्छे बस्ने ठाउँै हुँदैन, यति धेरै त्यो टुरिस्टहरू घुम्न आएको हुन्छ होइन सब। अनि स्विमिङ यतातिर चाहिँ। अनि अब सिजन सुरु हुन लाग्यो, अब यही अन्तिमबाट लगभग सुरु हुन्छ। अहिले पुरा चलिरहेको छ, चल्न चाहिँ अलिअलि गर्मी तर त्यति साह्रो छैन अहिले, अलिअलि भइसक्यो। यतातिर मान्छेहरू छ।
रेभोल्युसन जाने, रेभोल्युसन जाने।
हुन्छ, हामी चाहिँ अब यसो रेडबुल खाने भनेर रेडबुल खान जानु लाग्यो। सोल्टा यताबाट बाटो क्रस गरौँ होइन, तर यहाँ बाटो क्रस गर्ने चाहिँ एकदम यस्तो सुरक्षित छ कि
तिमीले उल्टी के एउटा अघि हेरेको थिएनौ?
जति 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 स्पिडमा भयो भने टक्क गाडीहरू चाहिँ रोकिदिन्छ कि बाटो क्रस गर्ने ठाउँबाट क्रस गऱ्यो भने चाहिँ।
ए उभिएर चल्ने, उभिएर उभिएर खुइको जाने।
त्यो बाटो हिँड्ने मान्छेलाई चाहिँ कि यति धेरै प्राथमिकता हुन्छ कि पुरा क्या, जति नै स्पिडमा होस् न 100को स्पिडमा भयो भने रोकिदिन्छ क्या जसरी उनीहरूले।
म त चल्नु, म त अस्ति पनि साथी लिएको थियो, लिएर अब जति पनि चढाएको थिएँ, अब दिदी चाहिँ कसरी चल्छ भने भुक्री भुक्री लडेको लडै गऱ्यो भने सकिएँ।
अनि बाटो क्रस गर्ने ठाउँबाट काट्यो भने चाहिँ एकदम सुरक्षित। म चाहिँ नेपालको टी सर्ट लगाएर हिँडेको छु आज।
त्यो ब्याट्रीवाला गाडी किन्नुभन्दा बेसी उसलाई उपचार गर्न लाग्यो।
यो चाहिँ मार्केट हो होइन, यहाँनिर चाहिँ खानेकुराहरू पाइन्छ।
यहाँ
यो चाहिँ यताको मार्केट, यता चाहिँ पुरा अल्कोहलहरू अनि यता जुसहरू छ, बियरहरू। हामी चाहिँ रेडबुल खाने हो होइन, ठुलोवाला लियो ल
मेरो छैन, तिम्रो देऊ है कार्ड, ए कार्ड र ऊ कन्ज्युमको।
ल निकाल न। यहाँ चाहिँ कस्तो हुन्छ भने एउटा कोन्जुम कार्ड भन्ने हुन्छ होइन, अनि जस्तै त्यो 2 युरो 45 सेन्ट चाहिँ पर्छ भने कोन्जुम कार्ड बनायो भने चाहिँ 1.89मै आयो कि। अनि हामीले चाहिँ कोन्जुम कार्ड बनाएको छ। अनि कोन्जुम कार्ड बनाइसकेपछि टक्क लाएर होइन सबै कुरा डिस्काउन्ट पाइन्छ कि, हरेक कुराहरूमा यहाँ डिस्काउन्ट दिएको हुन्छ कि कोन्जुम कार्डको लागि चाहिँ। जस्तै यहाँनिर त्यो 2.45 पऱ्यो भने चाहिँ कोन्जुम कार्ड हुनलाई चाहिँ 199 हो कि। त्यही भएर चाहिँ कोन्जुम कार्ड बनाउनु पर्छ। यहाँ चाहिँ टक्क लाएर यस्तो राम्रो पार्क छ होइन। हामी चाहिँ यो पार्कमा यसो घुम्न आएको, घुम्न भन्दा नि यसो भिजिट गर्न। खतरा यस्तो सफा हुन्छ क्या सबै कुराहरू, तर हुन त मान्छे धेरै आउँदैन अहिले त। यहाँ चाहिँ एउटा स्ट्याचु छ, टक्क पानी परिरहेछ। ओ my God, यो चाहिँ उपातियाको पार्क हो होइन, क्रोएसियाको उपातिया भन्ने ठाउँ हो। यहाँ हाम्रो दोस्त छ एउटा, ह्यान्डसम ह्यान्डसम दोस्त छ, तर ऊ घरमा कुरा गरेर बसेको छ।
ल ल टाइम मिलाएर फेरि यसरी कुरा गर्दै गरौँला नि। अब आएको बेलामा
यो न्यु इयरको बेलामा अनि क्रिसमसको बेलामा चाहिँ होइन यो पार्क पुरै बल्छ कि, पुरै पुरै यस्तो यो रुखको त माथिसम्म नै पुरै बल्या हुन्छ।
म कति
म पर्सि त्यो भिडियो नि हाल्छु पछि।
अस्तिसम्म त 12
हामी चाहिँ होइन टक्क यता चर्च पनि छ, पछि चाहिँ यहाँनिर पुरा झिलिमिली के।
अल्लाहु अकबर।
चर्चमा त्यसो भन्दैन।
ए
हामी चाहिँ साथी र म छौँ होइन,
यो लालु पाते नुगे फकिर होइन,
रेडबुल खाँदै खाँदै। अफ सिजनमा त मजै छ हामीलाई,
सिजनमा अब खटाइ है,
सिजनमा चाहिँ
गधा भन्दा नि बढ्ता गरेर
होटलबाट बाहिर निस्केर पाइँदैन। बाहिरको मौसम कस्तो छ नि थाहा हुन्न, मान्छे गर्मी छ कस्तो छ के छ भन्छन् होइन, तर हामीलाई चाहिँ
धेरै काम भएर रिसाइरहेको थियो।
रेडबुलमा हामीलाई दिनुपर्छ क्या। हामी चाहिँ होइन अनि त्यो होटलबाट बाहिर निस्किनु हुँदैन क्या, अनि त्यो गर्मीको त महसुसै हुँदैन। त्यतिखेर त 18 घन्टा जति डेली ड्युटी हुन्छ, अनि त्यही भएर गाह्रो छ हामीलाई भनेर नभनौँ, पैसा कमाउनु पर्छ। यता चाहिँ समुद्र, हाम्रो सोल्टा चाहिँ होइन यता ह्यान्डसम मध्येको एक नम्बरमा पर्छ क्या अरे अहिले। यस्तो छ होइन यो चाहिँ पुरा होइन सोल्टा के कसो भन त। यहाँबाट चाहिँ उता पारी हेर्न मिल्छ। के अरे सोल्टा यसको नाम? टेलिस्कोप कि के अरे?
खै टेलिस्कोपै हो त, के देखिन्छ होला यसले?
खै युरो हालेर हेर न।
1 युरो हाल्नु पर्ने रहेछ, 1 युरो।
1 युरो हो र?
हो 1 युरो।
1 युरो त यार यहाँबाट हेरेको नि होस् न आएर के हेर्ने। हामी चाहिँ यो टेलिस्कोप हेर्ने भनेर होइन पुरा 1 युरो लाग्ने रहेछ नि, 1 युरो हालेर हेरेको तर केही देखेन क्या, बिग्रिएको रहेछ लास्टमा। 1 युरो नि गयो। 1 युरो भनेको चाहिँ नेपाली कति 150, यति बेला 150 गयो।
150 यति बेलाको।
बिग्रिएको रहेछ, त्यो बिग्रेकोलाई चाहिँ बिग्रेको भनेर हालिदिनु नि होइन, केही छैन कि। यस्तो छ यहाँ अलिअलि मान्छे हिँड्दैछन्। यहाँ चाहिँ गाइजहरू यो चाहिँ धेरै जस्तो चाहिँ यो फिसिङ गर्नको लागि हो यो बोटहरू, सानो सिपहरू, अनि ठुलो पनि छ।
ठुल्ठुलो नि छ क्या। ऊ उहाँ त्यो घुम्न लिएर जाने पैसाले
ऊ त्यहाँ त्यो बनाइरहेछ नि, त्यो चाहिँ यताबाट घुम्नलाई अर्को आइल्यान्डतिर जान मिल्छ। अनि
नयाँ बोट चाहिँ रिपेयर हुँदो रहेछ यहाँ।
नयाँ होइन होला,
भन्न खोजेको पुरानो बोटहरू बिग्रेको बोटहरू रिपेयर हुँदो रहेछ क्या यहाँ।
होला रिपेयरिङ भइरहेछ।
रिपेयर भइरहेको।
अनि यहाँबाट कतै आइल्यान्डतिर घुम्न जानु पऱ्यो भने चाहिँ होइन यहाँ आएर टिकट काटेर टक्क एउटा प्राइभेट जेट लिएर गयो हुन्छ होइन।
अर्को
तर
प्राइभेट जेट कहाँ हुन्छ? हावा जेट होइन नि।
हामी चाहिँ जाँदैनौँ किनकि हामीसँग पैसा छैन। पैसा
मसँग पैसा
उसँग त झन् छैन रे, मसँग पनि छैन, त्यही भएर हामी जाँदैनौँ आज चाहिँ।
हामी जाँदैनौँ।
नेक्स्ट टाइम युट्युबबाट पैसा आयो भने चाहिँ होइन फेरि यस्तो घुमेर रहिला हामी नि अफ सिजनमा पनि, सिजनमा त घुम्न त्यस्तै हो।
तपाईँहरूलाई देखाएर राम्रो होइन ठाउँ देखाउँछु होइन। के हो यो रोयल हल अरे, बुकिङ गरिदिउँ क्या झिङ्गु यहाँ? अच्छा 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 अच्छा,
पछि नेपालको म्याच हेर्न जानुपर्छ कि।
पछाडि फर्काउ न। अन्त याच क्लबमा आएर ल्याङ गर्दो रहेछ झिङ्गोले। खैरो जाँदैछ त सोल्टी। म पनि छु है, मलाई पनि हेरेर दुई चारवटा सब्सक्राइब मेरो नाममा दिनु होला होइन।
What? Bro, what are you talking about, man?
असल 10वटा सब्सक्राइब चाहियो सोल्टाको नाममा, 10वटा बेसी बेसी।
सुन साइली भन्दै जाऊ न।
होइन नेपालको
सोलिड पापा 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 पापा।
यो चाहिँ नेपालबाट मगाएको होइन, खबर लागेको।
A few moments later.
बोल्न यस्तो भिडियो सिडियो बनाउनु ब्लग
टक्क अब चाहिँ अर्जुन दाई पनि आइपुग्नु भयो होइन।
याचु याचु
अब हामी चाहिँ कफी खान जान्ला,
कफी माकिएतो लाते ओप्पा लाते लाते लाते।
लात्ते लात्ते खान। यहाँ हाम्रो ह्यान्डसम दादाहरू साथीहरू हुनुहुन्छ होइन। हामी चाहिँ दाजुभाइ भन्दा नि साथी जस्तो छौँ कि। सिम्पल कति राम्रो हुन्छ यताको डेकोरेसन। फाइनल्ली हाम्रो कफी आयो होइन। हामी चाहिँ टक्क यहाँ सी साइडको छेउमा बसेर टक्क लाएर कफी खान लाग्छौँ आनन्दले। कहिलेकाहीँ चाहिँ यस्तो टाइम भएको बेलामा चाहिँ फ्रेस पनि हुनुपर्छ, खालि काम काममा भनेर बस्नु हुँदैन कि कसो अर्जुन दाई?
हो एकदम एकदम सही। कहिले काहीँ फ्रेस भएर बाहिर निस्किनु पर्छ।
हामीलाई पनि फेमस बनाउनु भयो केटोले।
हामी सबै फेमस हुनुपर्छ कि। हामी चाहिँ अब होइन फाइनल्ली कफी खाएर अब हामी चाहिँ
के गर्ने के गर्ने एकदम सोचेर गर्नुपर्ने छ।
वासस्थानतिर लाग्यो।
स्थानतिर जान लागेको छौँ। हिँड्दै हिँड्दै टक्क 10 मिनट जति।
अब फेरि आएर यताउता गऱ्यो भने एक दुई महिनामा सबै
यस्तो छ नाइट भ्यू। यो चाहिँ नाइट पनि होइन तर इभिनिङ।
थोक सेतो भन्छ, सबै थोक सेतो भइसके पछाडि
म अहिले उता अरू पनि देखाउँछु बाटोतिर बवाल छ।
टक्क गइन्छ।
यो चाहिँ हाम्रो इभिनिङ भ्यू, यस्तो बवाल छ। यो चाहिँ होटल, कुन चाहिँ होटलहरू यो काभनर। पानी पर्न लाग्छ। हामी तिनजना चाहिँ गफ गर्दै गर्दै होइन इभिनिङ भ्यू हेर्दै सी साइडको छेउछेउ। केही भन्नु सक्छ सोल्टा
म यति बेला एकदम गम्भीर सोचमा छु।
दादा?
एकदम ठिक छ, धमाल।
यस्तो छ होइन। बेलुकातिर चाहिँ मान्छे टन्न हिँड्नुहुन्छ कि बाटोमा, बाटोमा टन्न हिँड्नुहुन्छ अनि बाटै पाइँदैन हत्तपत्त। यस्तो छ होइन इभिनिङ भ्यू, टक्क लाइटहरू चाहिँ यस्तो दामी हुन्छ।
उता उता
यता यस्तो छ। यो चाहिँ हाम्रो उपातिया भन्ने एरिया हो। अनि उपातिया एरियामा चाहिँ हामी तिनजना,
हामी तिनजना राजा
राजा त होइन,
को मन्त्रीहरू
बजाइदिन्छ बाजा।
राजा त काममा गएपछि थाहा हुन्छ,
अनि राजाको मन्त्रीहरू त भन्दैछन्, राजा छुट्टै छ, हामी त
तर हामी इन्जोय चाहिँ गर्छौँ कहिलेकाहीँ भ्याएको बेलामा, नभ्या
भ्याएको बेलामा, अरू बेला त साउले इन्जोय गरिदिन्छ हामीसँग है।
अरू बेलामा त फेरि एउटा
होइन, त्यो अफ सिजनको बेलामा सधैँ इन्जोय हुन्छ, सिजनको बेलामा चाहिँ होइन।
टक्क यस्तो बेलुकातिर हिँड्नलाई नै लास्ट रमाइलो हुन्छ कि आनन्द।
धेरै रमाइलो हुन्छ भनौँ न, कस्तो लास्ट रमाइलो हो
क्या बोला?
नहीं नहीं सालुम के यहाँ कुछ।